कतिपय व्यक्तिहरू पार्टीभित्र पनि बगावत गरेर पार्टीको सिद्धान्तलाई, पार्टीको विचारधारालाई, पार्टीको कार्यक्रमलाई अवहेलना गरेर उनीहरूले पार्टी विरुद्ध वक्तव्य दिने गर्छन्, पार्टी विरुद्ध दुष्प्रचार फैलाउने कार्यक्रमहरू गर्छन्। यी व्यक्तिहरूलाई अनुशासनात्मक कार्य प्रणालीद्वारा डिसिप्लिनरी एक्सन कमिटीको मार्फत उहाँहरूलाई निष्कासन गर्ने एउटा प्रक्रिया एउटा दार्जिलिङ जिल्ला समितिले अपनाएको छ। पुल बिजनबारी मण्डलका ती कार्यकर्ताहरू पहिला जो पूर्वमा मण्डल अध्यक्ष थिए अनि जेनरल सेक्रेटरी थिए, ती कार्यकर्ताहरू हुन् प्रमोद लावटी अनि रबिन सुब्बा। उनीहरूलाई जिल्ला समितिको निर्देश अनुसार अनि म स्वयं जिल्ला समितिका उपाध्यक्ष एवं निष्कासन समितिका डिसिप्लिनरी एक्सन कमिटीका प्रमुख भएको नाताले यी दुई कार्यकर्ताहरूलाई आजदेखि तत्काल उनीहरूलाई सबै पदबाट, सबै यो मेम्बर सदस्यताबाट उनीहरूलाई सधैँको निम्ति निष्कासन गरिएको म यहाँबाट सोसियल मिडिया मार्फत सूचना जनाउँदछु, गर्दछु कि अब आजदेखि उनीहरू भारतीय जनता पार्टीको एउटा साधारण सदस्य नरहेको, उनीहरूलाई भारतीय जनता पार्टीको विरुद्धमा कार्यक्रम गरेको हुँदा, कार्य गरेकोले गर्दाखेरि उनीहरूलाई आजदेखि टोटल्ली सबै पद अनि सदस्यताबाट निष्कासित गरिएको म घोषणा गर्दछु।
हामीले बुझ्यौं राजु विष्टजीको सांसद भाइ, उहाँले क्लियर भन्नुभयो गोर्खाको निम्ति केन्द्र सरकारले केही गर्छ भनेर म ग्यारेन्टीको साथमा अहिले भन्दिनँ। जब 22-23 वटा मण्डलले हामीले प्रेसर गर्नु थाल्यौँ मुद्दाको निम्ति, त मुद्दाको निम्ति प्रेसर गर्दाखेरि अब ढाँटको राजनीति भइरहेछ, छलकपट भइरहेछ, त्यहाँ सत्यता खोलिन्छ, पोल खोलिन्छ। हामीले लेटर भारत राष्ट्रको गृहमन्त्रीजीलाई, जेपी नड्डाजीलाई, तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो, राष्ट्रिय अध्यक्ष, उहाँलाई सबैलाई हामीले राजु विष्टजीलाई सबैलाई हामीले प्रदेश अध्यक्षलाई सबैलाई लेटर चढाइ गोर्खाको मुद्दा छिटो डेलिभर गर, झुटको राजनीति हामी धेरै दिन गर्न सकिँदैन भनेर हामीले गर्दाखेरि हामीलाई मण्डलबाट टर्मिनेट गरेको थियो उनीहरूले। र जति पनि 22-23 वटा मण्डलहरूले यो कुराहरू उठायो उहाँहरूलाई टर्मिनेट गर्ने कार्य भयो। उहाँहरू आज पोस्टमा छैन। कारण किनभने सत्यको साथमा बस्ने चाहिँ हाम्रो अधिकार छ, संवैधानिक अधिकार छ हाम्रो। र हामी यो भन्न चाहन्छौँ, भाजपाले गोर्खा जातिको निम्ति अहिलेसम्म कुनै पनि प्रकारको कुरोहरू उहाँको क्रियाकलाप छ त्यो राम्रो छैन भनेर हामी भन्न चाहन्छौँ। हामी अन्धो भक्त मात्रै हुँदैनौँ, किनभने हाम्रो क्षेत्र, हाम्रो यहाँको लिडरसिप, हाम्रो यहाँको राजनैतिक दलहरू हाम्रा आमाहरू हुन्, हाम्रा बाउहरू हुन्। र आमा र बाउको अस्तित्व मिटेर जान्छ भने भोलिको दिनमा यो क्षेत्रमा जसले पनि टुँडी खेल बनाउन सक्छ भन्ने हाम्रो भनाइ छ। किनभने त्यो कुरो चाहिँ जब हामी भाजपाभित्र पस्यौँ तब हामीले बुझ्यौँ भाजपा पार्टी चाहिँ कस्तो रहेछ। आज अलायन्स दलहरूले बुझ्नुपर्छ। म सबैलाई सम्पूर्ण अलायन्स दललाई म भन्दछु, भाजपाको अलायन्स दललाई मान्नुहोस्, यसपालिको चुनावमा दार्जिलिङ भाजपाले यो सोच राखेको थियो कि जति पनि अलायन्स दलका नेताहरू अनि पार्टीहरू छ त्यहाँबाट कुनै पनि विधायकको क्यान्डिडेट उठ्नु हुँदैन, बीजेपीले एकल रूपमा उठाउनु पर्छ भन्ने त्यो रणनीति तय भएको थियो। पुल बिजनबारी गोक मण्डल भाजपामा हिजोसम्म थियो, निष्कासनपछि त अब भाजपामा हामी छौँ भनेर भन्न सक्दैनौँ। र हामी विशेष गरेर यो भन्न चाहन्छौँ, झुटको राजनीतिसँग हामी यो भन्न चाहन्छौँ कि हामी त राजनीतिमा धेरै भयो उतार चढाव हामीले देख्यौँ, राजनीतिमा छल कपट पनि देख्यौँ, सत्यता पनि देख्यौँ। र जब हामी भाजपामा पस्यौँ, मुद्दाको निम्ति भनेर पसेका हौँ र मुद्दाको निम्ति भनेर हामी पसिसकिसकेपछि एउटा अपोजिसनको पार्टीमा रहेर के स्वरूप देखायौँ हामी। अहिले पनि जुन व्यक्ति भारतीय जनता पार्टीबाट जितेर गए, हामीले पञ्चायत गठन गरेको थियौँ, पञ्चायतको बोर्ड गठन गरेको थियौँ दुईटा हाम्रो समष्टि हाम्रो मण्डलमा। उहाँहरू जब अन्य पार्टीमा टिएमसीले खरिद गरेर लगे पश्चात उहाँलाई सोसियल बाइकट भयो। त्यो त उहाँको क्षेत्रको बुथको कार्यकर्ताले गए र बुथको कार्यकर्ताले जब उहाँलाई निष्कासित गरिसकेपछि एउटा बिङ एज अ लिडर, एउटा हेड अफ the एउटा फ्यामिली जस्तो भयो यो मण्डलको। त्यसो हुँदाखेरि हामीले एसटी को केस पनि खाइरहेको छौँ र पार्टीको निम्ति, जातिको निम्ति भनेर सब थोक गुमायौँ हामीले। सबभन्दा स्ट्रङ हाम्रो पुल बिजनबारी गोक मण्डल नै थियो मेरो अध्यक्षतामा। तर आज पुल बिजनबारी गोक मण्डल चाहिँ किन शिथिल भएर गयो त भन्दाखेरि झुटको राजनीति चाहिँ हामीले देख्न पायौँ। र त्यसले गर्दाखेरि अब हामीलाई थाहा लाग्यो यो भित्र हामी पसिसकेपछि के रहेछ कसो रहेछ भन्ने कुरो। र हाम्रो जति पनि 22-23वटा मण्डल लगभग हामीले बुझ्यौँ राजु विष्टजीको सांसद भाइको, म भाइ भन्न चाहे उहाँलाई, एउटा गरिमामय पदमा संवैधानिक पदमा उहाँ हुनुहुन्छ, तर भाइ किन भन्छु भने उमेरमा सानो उहाँ र काम पनि भाइले जस्तै गर्छ, सानोले जस्तै गर्दैछ उहाँले, हेर्नुहोस्। र उहाँले क्लियर भन्नुभयो गोर्खाको निम्ति केन्द्र सरकारले केही गर्छ भनेर म ग्यारेन्टीको साथमा अहिले भन्दिनँ, तर केन्द्रमा भाजपाको सरकार छ, आउनेवाला दिनमा अवश्य राम्रो हुन्छ, बाहिर भन्नु हुँदैन भन्ने खालको उहाँको एउटा हामीले जानकारी प्राप्त गर्यौँ। तत्पश्चात हामीलाई लाग्यो यसरी त हुँदैन। अब 17 साल भयो भारतीय जनता पार्टीले गोर्खा जातिलाई हावा मिठाई खुवाएको, हेर्नुहोस् है। र 17 वर्षको अवधिमा कहिले भन्छ गोर्खाको सपना मेरा सपना, कहिले भन्नुहुन्छ 11 छुटे हुए गोर्खा के बिरादरियों को अनुसूचित जनजाति का संवैधानिक दर्जा देने का कार्य आप लोगों ने जिस एमपी को जितवाया है उन्होंने कर दिया है भन्छ। र यसमा हाम्रो भनाइ के छ, हामीलाई त शङ्का धेरै लागेको थियो। त्यो शङ्का के भन्दाखेरि तपाईँलाई थाहा छ विगत जो एमपी चुनाव थियो त्यो एमपी चुनावमा भाइचुङ भुटिया सिक्किमको यहाँबाट उठ्नु भएको थियो दार्जिलिङ संसदीय क्षेत्रबाट टिएमसीको प्रार्थीको रूपमा, तपाईँलाई थाहा छ। त्यतिखेर टिएमसी गभर्मेन्टले 11वटा जात गोष्ठी दार्जिलिङको गोर्खा, भुजेल, खवास, याक्खा, देवान जो जति पनि छन् खस, उहाँहरूलाई तपाईँहरूले अनुसूचित जनजातिको दर्जा, संवैधानिक दर्जा दिनुहोस् भनेर चाहिँ बङ्गाल सरकारले बङ्गालको ट्याग लागेको एउटा आधिकारिक पत्र पठाएको हो नि त। तपाईँलाई त थाहा छ यो कुरो, सामाजिक सञ्जालमा तपाईँले देख्नु पाउनुभयो। अब यसमा हाम्रो भनाइ के छ भन्दाखेरि जब बङ्गालले सोच्दैछ, उहाँहरूले त अब बङ्गालले त सिधै कुरो कुनै पनि सत्तामा रहेको बङ्गालको पार्टीहरू हुन्छ, भोलिको दिनमा बीजेपी आए तापनि बङ्गाल विभाजन त चाहँदैन। र दार्जिलिङको गोर्खाको चाहिँ मानसिकतामाथि ठुलो एउटा आघात पुर्याएर राजनैतिक रोटी सेक्ने काम भएकोले गर्दाखेरि एकतर्फ यहाँको गोर्खा जातिको सोच भएको हामीले महसुस गर्यौँ। त्यसको फाइदा अल्टरनेटिभ हिसाबले कसले पाइरहेको छ? भारतीय जनताले पाइरहेको छ। हेर्नुहोस्, भारतीय जनता पार्टी अनि सरकारले पाइरहेको छ। र हाम्रो भनाइ चाहिँ यो छ, हामीले चाहिँ के चाहिँ सोच्यौँ भन्दाखेरि यदि बङ्गालले गोर्खाको 11वटा उपजातिहरूले अनुसूचित जनजातिको आरक्षण पाउनुपर्छ, संवैधानिक मर्यादा पाउनुपर्छ भनेर लेटर चलाएपछि यो माथि वर्तमान भाजपा सरकारले न्यायसङ्गत आँखा अनि दृष्टिले हेर्नुपर्ने थियो। त्यो भएको हामीले देख्यौँ न, हेर्नुहोस्। अनि त्यसले गर्दाखेरि हामीलाई शङ्का लाग्यो। अब एउटा नेसनल सेक्युरिटी, बर्डर सेक्युरिटीको कुराले गर्दाखेरि पूर्ण राज्यको दर्जा पाएर रहेको जम्मू एन्ड काश्मीर जस्तोलाई पूर्ण राज्यको दर्जाबाट हटाएर त्यसलाई दुई भागमा विभाजित गरेर युटी बनाइदियो, केन्द्रशासित प्रदेश बनाइदियो। तपाईँलाई थाहा छ त्यत्रो ठुल्ठुलो स्पेसल एक्ट धाराहरू थियो जहाँनिर बाहिरको शक्ति, अन्य प्रदेशको शक्तिहरू भित्रिनु हुँदैन भन्ने त्यो कानुन थियो। त्यो कानुनलाई पनि तोड्न सक्यो नि त भाजपा सरकारले। भनेदेखि आजको दिनमा एन्थ्रोपोलोजिकल सर्वे रिपोर्ट भन्छ, मानव विज्ञानको रिपोर्ट बुझाउ अग्रम बग्रम भन्ने खालको कुराहरू जो छ भाजपाका लिडरहरूले भन्ने गर्छन्। र मलाई पनि भन्नु लाग्यो राजु विष्टज्यूले, त्यसले गर्दा नभएको जनजाति भनेर। वास्तवमा भारतीय जनता पार्टीले गोर्खा जातिलाई हेर्ने जुन नजरिया छ यो कहीँ न कहीँ मलाई लाग्छ एउटा नेपालसँग संलग्नता गरेर हेर्ने त्यो एउटा उहाँहरूको नजरिया छ।
कस्तो नेपालको कस्तो कुरा गर्नुहुन्छ, कस्तो नजरिया भन्नुको अर्थ के हो?
त्यसले गर्दा नै यो चाहिँ किन भन्दाखेरि हेर्नुहोस्, अहिले फिलहालै आसामको विधानसभा एसेम्ब्लीमा 6वटा आसामिस उपजातिहरूलाई अनुसूचित जनजातिको दर्जा दिनुपर्छ भनेर आसाम विधानसभा एसेम्ब्लीले पास गरेर पार्लियामेन्टमा पठायो, त्यसको बिल पास भयो। त गोर्खा जातिको निम्ति त कुनै कानुन कुनै नियम नल्याइकन, कुनै राज्यलाई नसोधिकन जुन राज्यको निम्ति उहाँहरूले दुई भागमा विभाजन गरेर युटी बनाउँदाखेरि सोधेन नि त, सोध्नु भयो, सोध्नु भएन। भनेपछि हाम्रो 11 जात गोष्ठीलाई चाहिँ किन चाहिँ बङ्गालले गरेको छैन भन्दैछ, बङ्गालले त दिएको हो नि त, हाम्रो भने त यो छ। त्यसले गर्दा शङ्का लागेर हामी 22-23 वटा मण्डल पहिलादेखि नै अब बीजेपीले केही गर्दैन रहेछ दार्जिलिङ पहाडको लागि, किनभने अमित शाहजीले क्लियर भन्नुभएको छ, अमित शाहजीले क्लियर भन्नुभएको छ गोर्खा जातिलाई हामी गोर्खाल्यान्ड दिन सक्दैनौँ। आदरणीय दाई भारतीय जनता पार्टीका मेन घटक दलको रूपमा मानिन्छ साङ्गठनिक रूपमा अनि जातीय अस्मिताको निम्ति उहाँको निरन्तरता एउटा खटाइ छ विमल गुरुङ दाजु। विमल गुरुङ दाजुलाई पनि त क्लियर भनिसक्नु भएको रहेछ त, राजु विष्टजी हुनुहुन्थ्यो अरे, उहाँले स्थापना दिवसको दिन भन्नुभयो, रोशन गिरीजी हुनुहुन्थ्यो अरे सेक्रेटरी जनरल गोर्खा जनमुक्ति मोर्चा पार्टीका, त्यतिखेर पनि भनेको रहेछ गोर्खाल्यान्डको डिमान्ड विथड्र गर, तिमीहरूले एउटा जीटीआर जस्तो त्यो पनि मिलेर माग, बोडोल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनको बीटीआर जस्तो माग भनेर चाहिँ भनेको छ भने
मेन मुद्दा जस्तो तपाईँहरूलाई चाहिँ किन निकालेको, के कारण होला?
अब यसमा हाम्रो यही त म त्यसमै आउँदैछु। अब यसमा के छ भन्दाखेरि जब 22-23 वटा मण्डलले हामीले प्रेसर गर्नु थाल्यौँ मुद्दाको निम्ति, त मुद्दाको निम्ति प्रेसर गर्दाखेरि अब ढाँटको राजनीति भइरहेछ, छलकपट भइरहेछ, त्यहाँ सत्यता खोलिन्छ, पोल खोलिन्छ। मैले एउटा कुरो सुने, बङ्गालको मुख्यमन्त्रीले त अहिले यसको अपोज गरिरहेको छ, यसको विरोध गरिरहेको छ, प्रधानमन्त्रीजीलाई पत्रचार गरे यो इन्टरलक्युटर फिर्ता लिने विषयमा भनेर। तर त्यसमा ममता ब्यानर्जीले पनि के मात्रै पाएको हो, हेर्नुहोस् है, पहाडको जनताले बुझिराख्नुहोस्, ममता ब्यानर्जीले मुख्यमन्त्री माननीय मुख्यमन्त्रीजीले के मात्रै गरेको भन्दा अब चुनावको छेउमा यहाँनिर के छ, बङ्गाल बनाम भाजपा, बङ्गाल बनाम भाजपामा दुईजनाको अस्तित्वको राजनैतिक अस्तित्वको लडाइँ भइरहेको छ र सिम्प्याथी पाउनु पर्यो ममता दिदीले पनि। त्यसले गर्दा उसले के गरेको भन्दाखेरि बिना रिफरेन्स नम्बरको त्यो लेटर छ त्यहाँ हालेको छ। यदि आधिकारिक रूपमा नोटिफिकेसन जारी भएको भएदेखि रिफरेन्स नम्बर किन छैन, किन छैन? र यो अलायन्स दलका हाम्रा नेतृत्वहरूले यो सोच्नुपर्छ। राजु विष्ट भाइले जुन चाहिँ एउटा पिस्टिङ छोडेको छ, हावा हौडे व्यक्तिको कुरा पछाडि नलाग्नुहोस्, तपाईँहरूले ल्याएको एमपीले तपाईँहरूलाई सौदा गरिरहेको छ, तपाईँहरू बेचिरहेको छ। आज जुन प्रकारले दार्जिलिङ पहाडको दोहोरो पार्टीहरू डिलिस्टिङ भइरहेको छ, आज भारतको निर्वाचन आयोगको सूचीमा नै छैन, अब नयाँ रूपले जन्म लिनुपर्ने छ। त्यो परिस्थिति स्थिति अरूको पनि आउन सक्छ है।
सबैलाई के मेसेज दिनु चाहनुहुन्छ? आज मिटिङको मेन कारण के थियो अलिकति?
मेन कारण यो छ, हामी जनतालाई यो जनाउन चाहन्छौँ कि भाजपाले झुटको राजनीति गरेको छ। मेरो क्लियर छ भनाइ, निकालेको नै पहिलादेखि हामीले यो झुटको राजनीति भइरहेको छ, तपाईँले क्लियरिटीको साथमा कुरा राख्दैन अगाडि, हामीले बार बार भन्दैछौँ। किनभने हेर्नुहोस्, हामीले यति लेटर चलायौँ, हामीले लेटर भारत राष्ट्रको गृहमन्त्रीजीलाई, जेपी नड्डाजीलाई तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो, राष्ट्रिय अध्यक्ष, उहाँलाई सबैलाई हामीले राजु विष्टजीलाई सबैलाई हामीले प्रदेश अध्यक्षलाई सबैलाई लेटर चलायौँ, गोर्खाको मुद्दा छिटो डेलिभर गर, झुटको राजनीति हामी धेरै दिन गर्न सकिँदैन भनेर हामीले गर्दाखेरि हामीलाई मण्डलबाट टर्मिनेट गरेको थियो उनीहरूले। र जति पनि 22-23 वटा मण्डलहरूले यो कुराहरू उठायो उहाँहरूलाई टर्मिनेट गर्ने कार्य भयो। उहाँहरू आज पोस्टमा छैन।
कारण किनभने सत्यको साथमा बस्ने चाहिँ हाम्रो अधिकार छ, संवैधानिक अधिकार छ हाम्रो। यो कुरो हामीले बुझ्नुपर्छ। र हामी यो भन्न चाहन्छौँ, भाजपाले गोर्खा जातिको निम्ति अहिलेसम्म कुनै पनि प्रकारको कुरोहरू उहाँको क्रियाकलाप छ त्यो राम्रो छैन भनेर हामी भन्न चाहन्छौँ। हामी अन्धभक्त मात्रै हुँदैनौँ, किनभने हाम्रो क्षेत्र, हाम्रो यहाँको लिडरसिप, हाम्रो यहाँको राजनैतिक दलहरू हाम्रा आमाहरू हुन्, हाम्रा बाउहरू हुन् र आमा र बाउको अस्तित्व मिटेर जान्छ भने भोलिको दिनमा यो क्षेत्रमा जसले पनि टुँडी खेल बनाउन सक्छ भन्ने हाम्रो भनाइ छ। किनभने त्यो कुरो चाहिँ जब हामी भाजपाभित्र पस्यौँ तब हामीले बुझ्यौँ भाजपा पार्टी चाहिँ कस्तो रहेछ। आज अलायन्स दलहरूले बुझ्नुपर्छ। म सबैलाई सम्पूर्ण अलायन्स दललाई म भन्दछु, भाजपाको अलायन्स दललाई मान्नुहोस्, यसपालिको चुनावमा दार्जिलिङ भाजपाले यो सोच राखेको थियो कि जति पनि अलायन्स दलका नेताहरू अनि पार्टीहरू छ त्यहाँबाट कुनै पनि विधायकको क्यान्डिडेट उठ्नु हुँदैन, बीजेपीले एकल रूपमा उठाउनु पर्छ भन्ने त्यो रणनीति तय भएको थियो। र भाजपाको हाम्रो नेतृत्वहरूलाई हामी भन्न चाहन्छौँ, दार्जिलिङ भाजपाको नेतृत्वहरूलाई, तपाईँहरूलाई जुन प्रकारले खरसाङबाट फल्ना एउटै जग्गामा 3-4 जनाको क्यू लगाएको छ, कालिम्पोङमा फल्नालाई म टिकट दिन्छु, आज तपाईँहरू त्यति सस्तो हुनुभयो, राजु विष्टलाई त तपाईँहरूले ल्याउनु भएको, भोलिको दिनमा यहाँको जनताले उहाँलाई साथ दिएन भनेदेखि उहाँको झुटको राजनीति धेरै दिन त चल्दैन। त्यतिखेर के हुन्छ? त्यतिखेर के हुन्छ? यो तपाईँहरूले बुझ्नुपर्छ कि राजु विष्टको अस्तित्व सक्छ र राजु विष्टको अस्तित्व सकाउनु पनि पर्छ। किनभने हामीलाई न त बङ्गालको एजेन्ट चाहिएको हो, न त केन्द्रको एजेन्ट चाहिएको हो। हामीलाई आफ्नो जातीय उन्मुक्तिको निम्ति लड्ने साँचो योद्धा अनि यहाँको क्षेत्रीयवादलाई बचाउन सक्ने नेतृत्व, चाहे त्यो विधानसभामा जाओस् चाहे त्यो लोकसभामा जाओस्, त्यस्तो नेतृत्व हामीलाई चाहिएको हो। अब तपाईँहरूले आफै बुझ्नुहोस्। अब हेर्नुहोस्, 2026 को बङ्गाल विधानसभा अब नजदिकिँदैछ, 4 महिना पनि रहेन। यो शीतकालीन अधिवेशन समाप्त भयो 2025 को, र 2025 को शीतकालीन अधिवेशनमा गोर्खा जातिको बिल आएन। आयो लु भन्नुहोस् त, आएन। आएन भनेपछि अब एउटा सेसन चल्ला बङ्गाल विधानसभा अगाडि, त्यो चल्ला बजेट सेसन चल्ला, त्यसमा पनि आउँदैन, बजेट सेसनमा त आउने कुरा नै आएन। त्यसै कारणले मैले बार बार आवाज उठाइरहेको थिएँ, मेरो महासचिवले आवाज उठाइरहेको थियो, अन्य मण्डलहरूले आवाज उठाए, उनीहरूलाई टर्मिनेट गरिरहेको छ कि राजु विष्ट भाइ तिमी इमान्दार छौ भने ठिक छ, केन्द्र सरकार इमान्दार छैन, तिमीले कमसे कम तिम्रो प्राइभेट मेम्बर बिल प्रस्तुत गर न, तिमीलाई पार्टीले निकाल्छ भने निकाल्छ, तर जातिको आत्मामा तिमी बस्छौ, झुटको राजनीति नगर भनेको हामीले उसलाई। त्योभन्दा तिमीले निकाल्छ हामीलाई पार्टीबाट। हामी जनताको एउटा आँखा अनि दृष्टि खोल्न चाहन्छौँ। भारतीय जनता पार्टीले केही गर्नेवाला छैन, किनभने हामी भित्र पसेर बुझेको र दार्जिलिङ भाजपाको लठेप्रा हाम्रा एक दुईजना दाजुभाइहरू छन्, मुख्य नेतृत्वको रूपमा आज उभिरहेका छन्। तपाईँहरू मन दुखा नगर्नुहोस्। लठेप्रा किन भनेको? राजनैतिक लठेप्रा भनेको मैले, राजनैतिक लठेप्रा भनेको। र राजनैतिक लठेप्राहरूले यो भनिरहेको छ कि बङ्गालमा भाजपा आयो भनेदेखि चाहिँ के हुन्छ अरे? गोर्खाल्यान्ड हुन्छ अरे। ए बाबा, दिलीप घोषजीलाई त हामीले त दार्जिलिङमा आउनु नदिएको, कालिम्पोङमा आएर बयान दिएको भाजपाको नेताले। प्रदेश भाजपा यो गोर्खा जातिको जो डिमान्ड छ, सेपरेसनको डिमान्ड, चाहे त्यो युटी नै किन नहोस्, हामी दिने पक्षधरमा छैनौँ भनेपछि अलायन्सका साथीभाइहरूले बुझ्नुहोस् त, नेताहरूले बुझ्नुहोस् त, माननीय नेताहरू, तपाईँहरू ठुलो ठुलो मान्छेहरू बुझ्नुहोस् तपाईँहरूले। मैले भन्दैछु, यसपालि खुदा न खास्ता बङ्गालमा भाजपाको सरकार आयो भने दार्जिलिङदेखि गोर्खाल्यान्डको शब्द मात्रै पनि उच्चारण गर्ने र सेपरेसनको मात्रै शब्द उच्चारण गर्दाखेरि नि यो अलायन्स दलका हाम्रा दाजुभाइहरू, हाम्रा राजनैतिक दलहरू जो सपोर्टिङ दल छ भाजपाको, कहाँ पुग्छ? अस्तित्व धुमिल भएर जानेछ। दार्जिलिङ भाजपा हो, दार्जिलिङ भाजपाको सब कुरो चल्ला यहाँनिर, किनभने दार्जिलिङ भाजपाले चाहन्छ कि यहाँको रिजनल पार्टी मासोस् भनेर। अब एउटा पार्टी त डिलिस्टिङ भइरहेको छ, मैले अघि भनिसकेँ। अब डिलिस्टिङमा अरू को को जाने मान्छेहरू भन्नुहोस् तपाईँहरूले।
त्यसै कारणले हामी भन्न चाहन्छौँ, यसपालि हामी चाहन्छौँ दार्जिलिङ पहाडको यदि हामीले उन्मुक्ति चाहनु हो भने, गोर्खा जातिको उन्मुक्ति चाहनु हो भने यहाँनिर गणतान्त्रिक एउटा राम्रो माहौल राख्नु, लोकतान्त्रिक माहौल राख्नु र हाम्रो आवाज चाहिँ सही ठाउँमा सुनाउनु हो भनेदेखि चाहिँ के गर्नुपर्छ भन्दाखेरि पहाडको जनताले चाहना गरेको, पहाडको जनताले रुचाएको कुरो के हो भन्दाखेरि यहाँ विशेष गरेर हामी चाहन्छौँ अजय एडवर्ड दाजुको नेतृत्व वर्गले पनि बुझ्नुहोस्, विमल दाजुको नेतृत्व वर्गले पनि बुझ्नुहोस्, तपाईँहरू अलायन्समा उठ्नुहोस्, कसैको कठपुतली नबन्नुहोस्, भाजपाको पनि कठपुतली नबन्नुहोस्, टिएमसीको पनि कठपुतली नबन्नुहोस्। तब पो तपाईँ हाम्रो आवाज बुलन्द हुन्छ, हाम्रोमा बोल्ने बाटो हुन्छ, तपाईँ लड्ने तपाईँको गोरेटो हुन्छ, त्यो शक्ति चाहिँ तपाईँको विधायक हुन्छ, त्यो शक्ति भोलिको दिनमा एमपी हुन्छ। अबदेखि बाहिरको टुरिस्ट एमपीले नल्याउँ, जसको आज तपाईँलाई थाहा छ धेरै सामाजिक सञ्जालमा आफ्नो आफ्नो प्राइभेट हिसाबको कुराहरू आउँछ, प्राइभेसीको कुरा आउँछ, त्यसमा हामी कमेन्ट गर्न चाहँदैनौँ, तर धेरै लेखेका छन्। 2019मा जुन एमपीको आफ्नो एसेट इलेक्सन कमिसनमा जब उहाँले बुझाएको छ त्यसमा 19 करोड 53 लाख छ, 24मा आएर 48 करोड 50 लाख भयो। आज हेर्नु साँठगाँठ यति नराम्रो छ, देखाउटी भइरहेको छ। मैले त बार बार भनिरहेको छु, जल जीवन मिसनमा जुन करप्सन भयो, अब तपाईँको पिएमजेसमा करप्सन छ, जीटीएमा, आरआइडिएफमा करप्सन छ, बिएडिपीमा करप्सन छ, सेन्ट्रलको जति पनि स्किमहरू छ त्यसमा करप्सन व्यापक रूपमा बर्मा लुटाइ छ। र बर्मा लुटाइमा चाहिँ हामीले एउटा प्रश्न गरेको बार बारदेखि, तपाईँले हामीलाई त्यसलाई टर्मिनेट कहाँ गरेको त? किनभने लठेप्रा नेतृत्व तपाईँले चाहनुहुन्छ, लठेप्रा हामी होइनौँ। र मैले यो कुरा उठेको बार बार, एकपल्ट होइन हजार बार मैले दार्जिलिङ भाजपा समूहमा मैले वाट्सएपमा लाउँदाखेरि हामीमाथि टार्गेट तपाईँले गरेको। र मेरो भनाइ यति छ, तपाईँले जल नलमा कान हाल्नुभयो राजु भाइ, राजु विष्ट भाइलाई भनेको, भाइ तिमीले जुन प्रकारले मान्छेलाई लठेप्रा बनाइरहेको छौ नि, तिम्रो त यहाँ करतुत हामी खोल्छौँ। अब क्लियर भनेको, जल जीवन मिसनमा ममता दिदी भन्दै तिमीले फुकेको छौ अस्ति, यो विषयमा हाम्रो क्लियर भनेको छ। आज केन्द्रको जुन सरकार छ, भाजपा सरकार, भाजपा सरकारको तपाई एमपी दार्जिलिङ संसदीय क्षेत्रबाट तपाई चयनित भएर जनताले, यहाँको निमुखा जनताले हाम्रो न्यायको निम्ति, हाम्रो विकासको निम्ति ब्रिजको रूपमा तपाईँलाई पठाएको हो नि त। केन्द्रमा कुरा गर।